हेलो नमस्ते सबैजना। ताली पड्काएर नाति कार्यक्रम हुँदैछ। खुलिसके अब पापडको। हेलो नमस्ते सबैजनालाई, welcome back to my channel again. ल आज चाहिँ हाम्रो घर दरखाने कार्यक्रम हुँदैछ। ए यहाँ अब बिहानको सब्जी, यो हामीलाई यो सब्जी अहिले बिहानको सब्जी बनाउँदै हुनुहुन्छ आमाले। अनि त्यसपछि यो चुकौनी बनाउन दही रेडी भइसकेको छ। अनि अलिकति दही चाहिँ फ्रिजमा राख्यो, किनभने बाठाइ गरेर नि त अहिले कसैले दही खान्छु भनेर धेरै चाहिँ जमाइथियौँ, त्यही भएर। अनि यता मकै पोल्दैछौँ, बिहानको नास्ता गाउँतिरबाट आएको मकै। दुध तातिसक्यो यहाँ, आचो। अनि त्यसपछि यति धेरै कोसेली काँक्रा हेर्नु त कति धेरै छ, यति धेरै कोसेली आएको छ यो काँक्रा। सानीमाले अर्घाखाँचीबाट पठाउनु भएको, धन्यवाद सानीमालाई धेरै धेरै। अरू पनि पठाउनु भएको कोसेली त फ्रिजभित्र छ। त्यही हो, आज हाम्रो घर पाहुना आउँदै हुनुहुन्छ, दरखाने कार्यक्रम हुँदैछ, कति रमाइलो हुन्छ, हेर्दै गर्नु, इन्जोय गर्दै गर्नु है त। टेन्टारान मकै यो त बिहानको बेलुका पख दर्खाउने त, तर अब बिहान हामीलाई खानासाना खाएपछि सबै रेडी गर्न पऱ्यो नि त। 20-25 जना जति छौँ। अहिले बिहान एकदम झमझम ठुलो पानी परेर शीतल भयो, रातभरि गर्मी भएर कस्तो बिजोग भयो। ल हेर्नुहोस् कस्तो छ मौसम, एकदम पानी परिरहेछ। तर बुटोलमा जति पानी पऱ्यो नि फेरि पसिना त यस्तो टर्लक्क टल्किहाल्छ, पसिना त आइहाल्छ। त्यो त बुटोलको विशेषता हो। ल बुटोलको भन्दा नि मेरै विशेषता यो पसिना आउने त। ल मिक्सरमा यहाँ पिसेर तरको घिउ निकाल्न लगाइछु। अलिकति यता भएछ, अलिकति यता नौनी निस्किँदैछ बल्ल। आजकल त भैँसी दुहुन हरायो के अरे, यति जगमा थापेर लिएर आउने, त्यहाँ तर जम्मा गर्ने, यस्तो छ चलन है। अब घिउ बन्दैछ खाजा खानालाई, त्यति घिउले त कहाँ हो, त्यही त नि यस्तो लगेर दालले फाल्यो, फेरि यता दाल पाक्दैछ कि। है हाम्रो बा यहाँ खिर बनाउँदै हुनुहुन्छ, एकजना भान्जीले यहाँ के अरे मासु खानुहुन्न, यता मासुको लागि यो चाहिँ प्याज, पहिला प्याज पकाउँदैछौँ है। ए खिर पाक्दैछ, अब मासु यहाँ आलु उसिनेको छ। ए हाम्रो आमाले त कपाल कोर्न नि भ्याउन होइन दरखानी भनेर होला। ए खुर्सानी कटिङमा चाहिँ हाम्रो रिता दिदी हुनुहुन्छ यो चुकाउनेको लागि। प्याज, यो प्याज नै तपाईँ काट्ने मलाई प्याज, यहाँ यो टमाटर, लसुन, अदुवाको पेस्ट यसैमा एकै ठाउँ मिक्स गरेँ। हाम्रो मोटो देवर अर्का पाताला यता फेरि श्रीमानजी पर्नुभयो। विशेष त तपाईँ आउनै पर्यो नि होइन, घरको मालिक त आउनै पर्यो। चुकौनी बनाउन रेडी भयौँ हामी चुकौनीको लागि। काँक्रा काट्दैछु मैले, दिदीले आलु पोख्दै हुनुहुन्छ, दही प्यालेर राख्यौँ। यो खुर्सानी कटिङ अहिले भइसक्यो। अब यो चुकौनीलाई रेडी गर्न तेल तताउन पर्यो। अब यो काम गर्दै गर्छौँ, हेर्दै जानु है, गर्दै जानु।
के खेरोमा पनि आएको छ।
अब चुकौनी रेडी भइसक्यो। अब लास्टमा धनियाँ काटेर यसलाई मोल्न पर्यो। अनि त्यसपछि यस्तो मिठो भएको छ चुकौनी, यस्तो मिठो भयो, मैले त चाखेको छैन, अरू खानेले भन्नुभएको चाख्न दिएको। बिचमा चियाको लट चल्दैछ, आमाले चिया पकाउँदै हुनुहुन्छ, म चाहिँ पकाउनु पऱ्यो के अरे। चामल भिजिसक्यो, अब चाहिँ चामल भात पकाउने। अब उता चुकाउने त रेडी नै छ अहिलेबाट है। अब यति घिउ राख्ने सर्लक्क लाएर यति चामललाई, त्यसपछि खाजा रेडी हुन्छ हाम्रो, देखाउँछु मैले। अनि खाजाको लागि यो मैले घिउ राखेर यहाँ डेक्चीमा रेडी गरेँ, चामल भिजेकै छ। यता काजु र किसमिस मात्र यसलाई भिजाएकी छु राख्नलाई। अब चाहिँ यसलाई ढाक्न रेडी भयो। काजु किसमिस एउटा दुईटा मात्रै सिन्कोलीका पत्ता राख्यो, यतिखेर जिरा फुराइयो। ल अब यो पाक्दै गर्छ है त। नमस्ते दर खान आएका मान्छेलाई। यता अस्मिता, ए अस्मिता नमस्ते। ल अब हाम्रो खाजा प्लाउजे भने यस्तो भएको छ है। अनि यता मासु अल्किँदैछ, रस बनाएको हल्का। जेठानी पनि उपस्थिति भयो। उता छोरो कता गयो फेरि? छोरो पनि आउँछ, देखिने हुन्छ राम्रोसँग। फुरिसके, अब पापडको पालो। मेरी नन्द, भान्जी पनि आइसके। ल गाइजहरू लगभग जम्मा हुन लाग्यो है। अब अझै छौँ, अझै 5-7 जना। यता यो जेठानीले खाएकै हुनुहुन्छ र। ल विशेष लुरी। अरली काडाइले मलाई चसाई चसाई, अरली काडाइले मलाई चसाई चसाई, अरली काडाइले मलाई चसाई चसाई, अरली काडाइले मलाई चसाई। यता त नाचेको नाचै हो। गर्मी।
चटनी सस। ल यहाँ बुढोले यहाँ रेडी गर्दै हुनुहुन्छ, ती यता भाँडा निकाल्दै हुनुहुन्छ। बल्ल खाने तयारी हुँदैछ। ल खानासानाको रेडी हुँदैछ। रोस्ट खाने क्रम जारी छ है गाइजहरूको। खै त ठुली मान्छे कहाँ खाना? ए उहाँ पछाडि। यो चाहिँ युट्युबको लागि सपोर्टर, एकदम सपोर्टर हो ऊ चाहिँ। ल बस बस, ल बस, यहाँ बसिहाल।
सबैले नमस्ते।
ल नमस्ते अरे, यहाँ सबैले नमस्ते फर्काउनुहोस्, लाज लाग्छ फेरि अहिले। एकदम रमाइलो चलिरहेको छ खानामा। यसमा म एउटा एउटा गीत। त्यो रानी हो फाटिसक्यो कति ए पर्दै हो फाटिसक्यो सखी साबुनले धोइरहने हो। अब बल्ल दर सुरुवात भयो। यी भान्जीहरूले एकै ठाउँ खाँदै हुनुहुन्छ। यता पनि हुनुहुन्छ भिनाजु आमा। यी भान्सामा चार चारजना हुनुहुन्छ। म त भिडियोग्राफर हो। ल कति उता छोराछोरीलाई खुवाउँदैछन् बाहिर, सब बिजी छ। गाईहरू खाँदैछन्। ल आफ्नो आफ्नो करीमा, आफ्नो आफ्नो करीमा रुँदै जान्छु कता हो। सबैले खाना खाँदै हुनुहुन्छ। ल बुहारीको काम चलिरहेको छ है, बुहारीको काम।
म त खाने हो, आनन्द खाइछु मैले भाँडा छुन्न।
जतिमा पुछेर भ्याउन भाग्न। अब सक्यो काम है त, अब सक्यो, अब लास्टको है त भ्याइयो। अब खाना खाएर सिधै गफ गफ चल्दैछ हाम्रो। टोलीहरू मोबाइलमा एकदम झुमिरहेछ है। मेरो भान्जी, मेरो छोरी, हामी यता दियर भाउजू यता छौँ। सपोर्टर मेरो ल हेर। अब सिद्धियो, सबैजनाले खाएर सिद्धियो, सबैजना घर गइसक्नु भयो। अब त हामी त यति थोरै मात्रै छौँ, यति थोरै मात्रै छौँ, यति यति थियौँ, अब यति छौँ है। शक्तिमा बल्ल हामी। ल तरकारी सिद्धियो, अब सबैजना घर। धन्यवाद तपाईँहरूलाई, एकदम माया गर्दै गर्नु होला, हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु होला है। Okay, bye bye.